सबैभन्दा पहिले कान्तिपुर दैनिक हेरौँ। 43 पालिकाले ल्याउन सकेनन् बजेट, महानगरको विनियोजन 15% सम्म वृद्धि शीर्षकमा पहिलो खबर छापिएको छ। मुलुकका 6वटै महानगरपालिका काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखराले हिजो सोमबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन गरेका छन्। 5 महानगरले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन् भने वीरगञ्जले घटाएको छ। यस्तै पतञ्जलीको हदबन्दी छुटको जग्गामा लेखा समितिले थाल्यो छानबिन शीर्षकमा अर्को खबर छापिएको छ। भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले हदबन्दी छुट पाएको जग्गाको विवरण उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सभापति लेखा समितिका ऋषिकेश पोखरेल भन्नुहुन्छ, पतञ्जलीले जग्गा अपचलन गर्दा वा गैर कानुनी रूपमा बेचबिखन गर्न स्वीकृति दिने पक्ष जोसुकै भए पनि उनीहरू छानबिनको दायरामा आउनै पर्छ। यस्तै नुनका लागि शास्ति शीर्षकमा अर्को खबर छ। प्राय खाद्यान्न सङ्कट बेहोर्दै आएको बाजुरामा पछिल्लो समय नुनको समेत सङ्कट देखिन थालेको छ। नुन किन्नकै लागि शास्ति खेप्दै आएका बाजुरावासीले गत माघदेखि नै सहज रूपमा नुन किन्न पाइरहेका छैनन्। असार यता भने नुन अभाव झनै चुलिएको छ। कान्तिपुर दैनिक पछि हिमालय टाइम्स हेरौँ। गण्डकीका मुख्यमन्त्री पाण्डेलाई राहत, फणीन्द्रलाई कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश शीर्षकमा खबर छ। सर्वोच्च अदालतले फणीन्द्र देवकोटालाई कारबाही गर्ने गण्डकी प्रदेश सभाको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। गण्डकी सरकार जोगिएको छ। मर्यादाक्रम अनुसार कर्मचारीको तलब निर्धारण गर्न आदेश समेत गरिएको छ। यस्तै 6 महानगरले ल्याए आधा खर्ब बढीको बजेट, एउटा बाहेक सबैको आकार बढ्यो शीर्षक दिएर 6 महानगरपालिकाले ल्याएको बजेटको खबरलाई हिमालय टाइम्सले पनि प्राथमिकता दिएको छ भने बजेट विनियोजनमा भेदभाव नगरिएको मन्त्रीहरूको जवाब शीर्षकमा अर्को खबर छापिएको छ। बजेट विनियोजनमा कुनै क्षेत्र विशेषलाई लक्षित गरेर भेदभाव नगरेको मन्त्रीहरूले दावी गरेका छन्। आगामी आर्थिक वर्ष 2081-82 का लागि विभिन्न मन्त्रालयगत शीर्षकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्न र जिज्ञासाका जवाफ दिने क्रममा मन्त्रीहरूले बजेट सन्तुलित ढंगले वितरण गरिएको दावी गरेका हुन्। यस्तै चिनिया उपविदेश मन्त्री काठमाडौँमा शीर्षकमा अर्को खबर छ। जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन वेइडोङ नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आउनु भएको छ। उहाँ हिजो बिहान काठमाडौँ आइपुग्नु भएको हो। यस्तै प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता समेत भएको छ। कांग्रेस महासमितिका निर्णय अझै अलपत्र शीर्षकमा पनि खबर छ। नेपाली कंग्रेसको महासमिति बैठक सम्पन्न भएको 4 महिना बितिसक्दा पनि महासमिति बैठकका निर्णयहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। हिमालय टाइम्स पछि आजको नागरिक दैनिक हेरौँ। 6 महानगरले ल्याए 54 अर्बको बजेट शीर्षक दिएर खबर बनाएको छ भने लोकमान जस्तै निलम्बित अर्याललाई पनि विशेष पद शीर्षकमा अर्को खबर छापिएको छ। सरकारले 18 वर्षअघि तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई थन्क्याउन राष्ट्रिय योजना आयोगमा विशेष पद सृजना गरे झैं सोमबार हिजो बसेको मन्त्री परिषदको बैठकले डाक्टर वैकुण्ठ अर्यालका लागि राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरह राज पत्राङ्कित विशिष्ट श्रेणीको विशेष पद सृजना गरेको छ। लोकमान सिंह कार्की र वैकुण्ठ अर्याल निलम्बन हुनुका कारण भने फरक फरक छ। अर्याल भ्रष्टाचारको अभियोगमा र कार्की 2062-63 को जनआन्दोलन दमन गरेको अभियोगमा निलम्बनमा परेका हुन्। 2084मा कंग्रेसले बहुमत ल्याउने गगन तृष्णा शीर्षकमा अर्को खबर छ। कंग्रेसमा संस्थाभन्दा गुट र व्यक्ति हाबी हुँदै जाँदा पार्टी संगठन कमजोर हुँदै गएको गगन थापाको दावी रहेको छ। केन्द्रदेखि वडा तहका नेताहरूको ध्यान आफू र आफ्नो गुटमा केन्द्रित हुँदा कंग्रेस शिथिल जस्तै बन्न पुगेको महामन्त्री गगन थापाले औल्याएका छन्। चुनाव चिन्ह लिँदैमा दलको सदस्य नहुने शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले गठबन्धन गरी कुनै दलको चुनाव चिन्ह लिएर जित्दैमा त्यही दलको सदस्य गणना नहुने आदेश गरेको छ। सरकारलाई समेत वर्णविन्यास फेर्ने अधिकार छैन शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। सर्वोच्च अदालतले प्रज्ञा प्रतिष्ठान पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालयलाई व्याकरणको नियम परिवर्तन गर्ने क्षेत्राधिकार नरहेको ठहर गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले नेपाली भाषा वर्णविन्यास सम्बन्धी विषयमा 2069 अगाडिकै लागू हुने गरी फैसला गरेको हो। नागरिक दैनिकपछि अन्नपूर्ण पोस्टतर्फ लागौं। कभर स्टोरी छापिएको छ। अब राष्ट्रिय सरकारमा किन नजाने प्रश्न गर्दै के देश अस्थिरतामै अल्झाइरहने, कि अस्थिरताको निकास दिने? सधैँ गठबन्धन गर्न बाध्य पार्ने निर्वाचन प्रणाली नै चलाइरहने कि सबै दल मिलेर संविधानमा पुनर्विचार गर्ने? सधैँ सत्ता खेलको वातावरण राखिदियो भने व्यवस्था नै सङ्कटमा पर्न सक्छ। लोकतन्त्र र गणतन्त्रमा लडेका दल इतिहासको किनारामा पुगेर भाइरल शक्ति वा व्यक्ति राजनीतिमा हाबी हुन सक्छन्। त्यो अवस्थाबाट जोगाउन राष्ट्रिय सरकार अबको खाँचो बनेको छ। त्यसले शासन मात्र चलाउने होइन, व्यवस्थाका खराब पाट पूर्जाहरूलाई मर्मत पनि गर्नुपर्नेछ, त्यस्ता गर्नुपर्नेछ, त्यतातिर किन नलाग्ने? तपस्वी बमजन कसुरदार ठहर शीर्षकमा अर्को खबर छ। बालयौन दुराचार अभियोगमा पूर्वपक्षका लागि महोत्तरी कारागारमा रहेका तपस्वी रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीले कसुर ठहर गरेको छ। गोर्खाका स्थानीय तहमा अस्तव्यस्त बेरुजु शीर्षकमा पनि खबर छ। गोर्खाका स्थानीय तहहरूमा विभिन्न शीर्षकमा भएका खर्च बेरुजु हुने गरेका छन्। महालेखा परीक्षकको कार्यालयबाट हालै सार्वजनिक 61औं प्रतिवेदनमा त्यहाँका 11वटा स्थानीय तहहरूमा अथाह बेरुजु देखिएको छ। अन्नपूर्ण पोस्टपछि नयाँ पत्रिका हेरौँ। छ महानगरको बजेट 53 अर्ब 64 करोड शीर्षक दिएर खबर छापेको छ। यस्तै तयार हुँदैछ ग्वारको फ्लाइओभर शीर्षकमा पनि खबर छापिएको छ। ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। चिनिया उपमन्त्री काठमाडौँमा आज परराष्ट्र सचिव स्तरीय बैठक शीर्षक दिएर खबर छ। चिनिया विदेश मन्त्रालयका उपमन्त्री परराष्ट्र सचिव सरह सुन बेङदोङ नेपालको औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आइपुगेका छन्। दुई देशबीच परराष्ट्र सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन उनी प्रतिनिधि मण्डलसहित नेपाल आएका हुन्। आज परराष्ट्र सचिव स्तरीय बैठक हुने भएको छ। हिजो प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरिसकेका छन्। यस्तै बाल यौन दुरुपयोग मुद्दामा बमजन दोषी ठहर शीर्षक दिएर नयाँ पत्रिकाले पनि खबर बनाएको छ। गोर्खापत्रमा 3300 केजी सुन तस्करी शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 केजी सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको छ। सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुगेको र अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँग शिष्टाचार भेट शीर्षक दिएर फोटो फिचरसहित अर्को खबर छापिएको छ भने गल्ती गर्ने छुट कसैलाई छैन, सञ्चार मन्त्री रेखा शर्माको भनाइलाई पनि खबर छापेको छ। यस्तै बजेट सन्तुलित छ शीर्षकमा संसद बैठकमा मन्त्रीहरूको जवाफलाई खबर बनाएको छ भने कम्प्युटरमा आकर्षित आमाहरू शीर्षक दिएर अर्को खबर छापिएको छ। म्याग्दीको बेनी बजार मंगला घाटमा सञ्चालित उज्यालो वैकल्पिक विद्यालयमा अध्ययनरत 37 वर्षीय कल्पना मगर कल्पना सुनार नेपाली र अङ्ग्रेजी दुवै अक्षर सजिलै टङ्कन टाइप गर्न सक्ने हुनुभएको छ। अब उहाँलाई कम्प्युटर सिक्ने रहर जागेको छ। सानैमा विवाह भएपछि बीचमै पढाइ छाड्नु भएकी पर्वतको जलजला गाउँपालिका 4 लामा खेतीकी सबिना दर्जी पनि कम्प्युटरमा नेपाली र अङ्ग्रेजी दुवै अक्षर टाइप गर्न सिक्दै हुनुहुन्छ। गोर्खापत्रपछि मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। घनश्यामलाई सहयोग गर्ने झलनाथको संकेत शीर्षकमा पहिलो खबर छापिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा यसका सम्मानित नेता झलनाथ खनालले महासचिव घनश्याम भूषाललाई नेतृत्वका लागि अगाडि सार्ने संकेत गरेसँगै नेकपा एकीकृत समाजवादीको महाधिवेशन रोचक मोडमा पुगेको छ। सर्वोच्चको व्याख्या भ्रष्टाचारलाई नैतिक पतन भन्न मिल्दैन शीर्षकमा पनि खबर छापिएको छ भने खर्च भएन एमसीसीको बजेट शीर्षकमा अर्को खबर छापिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू भएको पहिलो वर्षको खर्च निकै न्यून देखिएको छ। एमसीसी नेपालमा निकै विवादित र बहस भएको कार्यक्रम हो। अमेरिकी सहयोग सम्बन्धी यो परियोजना लागू भएको पहिलो वर्ष नै बजेट खर्च निकै न्यून देखिएको हो। देवकोटा फेरि सांसद, माओवादीले गरेको कारबाही बदर शीर्षकमा अर्को खबर छ। वैदेशिक रोजगार विशेषमा बेलग्रेडमा 10 जना नेपाली अलपत्र शीर्षकमा खबर छ भने मानव बेचबिखनको आरोपमा महर्जन पक्राउ शीर्षक दिएर पनि खबर छापेको छ।